कति राख्नु भएको छ यसको दाम? 23,000 है। खसी कि बोका? बोको। कति राख्नु भएको छ यसको दाम? 20,000। 35,000। अब आज त अन्तिम बजार हो नि त दसैँको होइन?
आज दसैँले गर्दा हो।
दसैँले गर्दा आज अन्तिम बजार हो नि त दसैँको होइन?
हजुर।
दुई हो। दमकभन्दा सस्तो रहेछ नि यहाँनिर। साथै देख्न सक्नुहुन्छ यो बोका चाहिँ 21,000मा किनबेच भयो। कति जति मासु होला यसमा?
यसमा 26-27 किलो छ।
26-27 किलो छ नि।
माल पाउनु भयो।
साथीहरू देख्न सक्नुहुन्छ 12,500मा यत्रो चाहिँ बोका दिँदै हुनुहुन्छ। त्यसमा पनि 150 तलमाथि हुन्छ होला किन्दा आउँदा।
यसको मेरो लिने दाम चाहिँ 35 भने अरे।
लिने दाम 35 भन्नुभएको?
Wire cross.
यसको दाम चाहिँ कति राख्नु भएको छ?
यसको 35 आए बेच्ने नेट दाम।
नेट चाहिँ 35 आए बेच्ने।
यसको 30, यसको 35 नेट दाम।
150 तलमाथि हुँदैन यसमा चाहिँ?
हुँदैन।
हुँदैन। अँ हो, ठ्याक्कै जोडिरहेछ हौ लु।
हेलो हेलो
भालेपछि भए त गजब हुन्थ्यो नि होइन?
होइन, भालेपछि होइन हजुर, एकदम भाले भाले भयो।
कति राख्नु भएको छ यसको दाम?
तपाईँको यो भ्लग हेरेर आउने हुनेलाई चाहिँ नि विशेष डिस्काउन्ट छ, 500 डिस्काउन्ट गरेर 20,000मा 500 छुट गरेर 19.5।
19.5मा यो बोका आयो है।
19.5।
हाउस खोलेर बस्ने मान्छे यहाँ छ। प्रेस हाउस नखोले हामी एउटा काटेले पनि पैसा आउँछ। बाजी राख्नु त कति राख्नुहुन्छ? एकको डबल दिन्छु तपाईँलाई म। यसरीकै खसी डबल दिन्छु तपाईँलाई म। तपाईँ 10,000 राख्नु, म 20,000 दिन्छु। राख्नुहुन्छ काट्नु जाउँ। 16-17 किलो त हुनुपर्ने हो।
16-17 किलो छ है। भनेपछि लगभग लगभग मिल्ने रहेछ। कति राख्नु भएको छ बोकाको दाम बुवा?
25,000 राखेको।
25,000 नि। त्यसमा पनि किन्न आयो भने तलमाथि हुन्छ थोरै।
अलिकति हुन्छ।
18मा चाहिँ दिनु भन्नुभएको छ।
त के भन्छ 18 भन्छ, 18 त दिँदैन नि त कसैले पनि।
त्यो त एक्स्ट्रा कलरको रहेछ होइन?
त्यो चाहिँ 21, 20, 20.5 त्यस्तै लगाइरहेछ।
लागिरहेछ। अनि खरिदहरू यहाँनिर अब मोल मलाई भइरहेछ। चाहिँ माउपाठीको दाम 7,000। साथै 6-7 हजारमा चाहिँ यो माउपाठी नै। कति राख्नु भएको छ बाछीको दाम?
4,000 राखेको।
4,000 राख्नुभएको है। कति राख्नु भएको छ दाम? 18,000। दिने 15,000 है। भन्ने 18,000, दिने 15,000। अब दसैँ अफर, दसैँको अफर है। बाछी होइन साथीहरू, यो चाहिँ 40,000मा बिक्री भयो। देख्न सक्नुहुन्छ पाडी हो, एउटा भैँसीको पाडी चाहिँ। भैँसी कति राख्नु भएको छ यसको दाम?
ल ठिक छ।
1 लाख। दुध दिँदैछ कि थारो?
थारो हो नि क्या, दुध दिन्छ।
थारो है।
यो सबै मोमोमा जाने।
काठमाडौँ। कति राख्नु भएको छ दाम?
19,000।
19,000। ए दाम आएन। भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
Attention please ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। साथीहरू म पनि सन्चै छु। साथीहरू आज चाहिँ म पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो कुशल चोकमा आएको छु। साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि प्रहरी चौकी छ भने ठ्याक्कै यसको पछाडिपट्टि अब कुशल चोकको चाहिँ पशु बजार सुरु हुन्छ। देख्न सक्नुहुन्छ बजार एकदम भिडभाड छ। तपाईँहरूलाई म यो कुशल चोकको पशु बजार देखाउने छु। यहाँ खसी बोकाको मूल्य सुनाउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब हामी हेरौँ कुशल चोक पशु बजार खसी। साथीहरू अब म बजार एरिया प्रवेश गर्दैछु। देख्न सक्नुहुन्छ बजारमा निकै भिडभाड छ। म बजार एरिया प्रवेश गर्दैछु। तपाईँहरूलाई म यहाँ खसी बोकाको दाम सोधेर सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू बजार एकदम निकै नै भिडभाड छ, एकदम बाक्लो छ। योभन्दा अगाडि पनि मैले एकपल्ट यहाँको बजारको भिडियो बनाइसकेको थिएँ। र त्यतिखेरको बजार र अहिलेको बजारमा, अहिलेको यो दसैँ बजारमा एकदम अत्याधिक भिडभाड छ। देख्न सक्नुहुन्छ निकै भिडभाड छ बजार। अब यहाँ हजुर के लिएर आउनुभएको छ? खसी बोका के हो? बोका कति राख्नु भएको छ दाम? 25,000 जोडीको। ए किन्न आयो भने थोरै तलमाथि हुन्छ है। कतिसम्म आयो भने दिन सोच्नु भएको छ? 23.5सम्म आयो भने दिन सोच्नु भएको छ होइन? अनि बुवा दाम मिलेन कि क्या हो? मिल्यो दाम? कतिमा किनबेच भयो?
हजुर,
यसलाई 2500।
पाठीलाई?
पाठीलाई कालो पाठी मासु चाहिँ होला 4 किलो।
कालो पाठी। हजुर, 3.5 किलो है?
4 किलो।
4 किलो भनेपछि सापा नापा बराबर भयो।
सापा नापा बराबर। यहाँ लेख्नुपर्छ हेर।
साथीहरू देख्नुभयो एउटा पाठी बिक्री भयो, यतापट्टि गतिलो बोका छ। साथीहरू देख्न सक्नुहुन्छ एउटा गतिलो बोका छ यहाँनिर। हजुर, कति राख्नु भएको छ यसको दाम?
यसको 23,000 छ।
23,000 है। कति वर्षको भयो बोका?
एक वर्ष।
एक वर्षको भयो नि। साथै देख्नुहुन्छ एउटा गतिलो बोका छ यहाँनिर यो कुशल चोक बजारमा। यसको दाम 23,000 राख्नु भएको छ। त्यसमा पनि किन्न आयो भने थोरै तलमाथि हुन्छ।
हुन्छ हुन्छ, मिलाएर दिनु हो।
तलमाथि हुन्छ होइन? मिलाएर दिनुहुन्छ। साथीहरू अब लगभग यो दसैँको अन्तिम बजार हो नि, दसैँको होइन?
दसैँको अन्तिमै बजार।
अन्तिम बजार हो नि त दसैँको।
अब शनिबार आउँदैन, दसैँपछि मात्रै हो।
भ्याउँदैन नि त।
भ्याउँदैन अब।
किनभने तपाईँको अब विवाह टिका भयो होइन। हजुर साथीहरू यो कुशल चोकको दसैँको अन्तिम बजार। यतापट्टि पनि हजुरको चाहिँ खसी बोका के हो यो?
बोका हो।
कति राख्नु भएको छ दाम?
यो 18,000।
18,000।
हजुर।
त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ।
हुन्छ।
आज दसैँको अन्तिम बजार है।
हजुर।
बजार भिडभाड छ होस्।
भिडभाडै छ।
साथी यतापट्टि पनि एकदम गतिला गतिला छन्। हजुरको चाहिँ के हो यो खसी कि बोका?
यो चाहिँ बोको हो।
बोको कति राख्नु भएको छ यसको दाम?
20,000।
20,000?
हजुर।
ए, त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ।
हजुर,
किन्न आयो भने थोरै तलमाथि हुन्छ। 150। हजुर। अनि हजुरकोपट्टि यहाँ गतिलो बोका छ, कति राख्नु भएको छ यसको दाम? 35,000। अब आज त अन्तिम बजार हो नि त दसैँको होइन? ए, किन्न आयो भने थोरै तलमाथि हुन्छ अलिअलि। 150, 150सम्म चाहिँ हुन्छ होइन? साथी देख्न सक्नुहुन्छ एकदम बजार भिडभाड छ। यता हाम्रो सुरक्षाकर्मी साथी हुनुहुन्छ, उहाँसँग पनि म सोध्न चाहेँ। सर आज एकदम भिडभाड छ नि बजार होइन?
बजार आज दसैँले गर्दा हो।
दसैँले गर्दा आज अन्तिम बजार हो नि त दसैँको होइन?
हजुर।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ गतिला गतिला सबै खसी होला नि, खसीहरू लिएर आउनु भएको छ, एकदम ठुला ठुला खसीहरू। सायद यो दसैँको लागि लुकेर बसेका खसीहरू।
कुन लाने?
भने
भने त लानु न, यही छ त्यही छ।
कसरी गोटा राख्नु भएको छ दाजु?
हजुर यो लानुहुन्छ भने 38मा दिएको दाजु।
कतिमा?
38 एउटा।
यो 38,000को नि यो?
हजुर, यो यिनीहरू 35,000।
यो चाहिँ 35,000का नि।
भिडियोमा सानो बनाइदिनु अलिक।
अनि भिडियोमा ठुलो देखाउनुपर्छ नि, अनि पो कुशल चोकमा ठुल्ठुलो छ भनेर आउनुहुन्छ त।
अनि होइन
साथै देख्न सक्नुहुन्छ यो 38,000को भन्नुभयो भने यो दुईवटा 25,000का।
ठुलो भएपछि त खसी सानो हुनुपर्ने हो नि।
आज दसैँको अन्तिम बजार कुशल चोकको, आज अन्तिम बजार नि त कुशल चोकको।
अन्तिम होला आज। कुन कुन बार लाग्छ म पनि नयाँ
शनिबार लाग्छ अरे यहाँ भनेपछि अब शनिबार त हजुर, बिहिबारको दिन टिका पऱ्यो।
आज शनिबार हो। लास्ट आज लास्ट
हजुर, आज लास्टै हो नि। दाजु किन्न आयो भने तलमाथि हुन्छ नि? किन्न आयो भने तलमाथि हुन्छ नि अलिकति? अलिअलि हुन्छ।
लानेलाई त्यसको दाम गर्दा हुन्छ।
आज कतिवटा ल्याएको छ कि किन्न आएको?
छैन, किन्न आएको।
किन्न आएको? किन्न आउनुभएको है? सर नमस्कार।
हजुर नमस्कार। नमस्कार।
हजुर, आज चाहिँ गोटा हिसाब छ कि बट्टी के अरे पर्सेन्टेज नै छ?
पर्सेन्टेजै हो।
100 कटा 3 नि?
हजुर, 100 कटा 2 हाम्रो यहाँ चाहिँ 2 हो।
दुई हो। दमकभन्दा सस्तो रहेछ नि यहाँनिर।
सबैभन्दा सस्तो, सबैभन्दा सस्तो बजार यही हो।
हजुर, सस्तो बजार हो नि। खसी बोका पनि सस्तो हो कि यो?
पनि सस्तै पाइन्छ, खासै त्यत्रो महँगो छैन।
छैन नि, गाउँको बजार हो होइन?
गाउँले पालेर गाउँकै बजार भएको कारणले गर्दाखेरि गाउँकै उत्पादन हो, त्यही भएर त्यति महँगोहरू पनि छैनन्।
आफ्नै गाउँकै उत्पादन हुन्छ सबै होइन? छैन है।
खसी तपाईँहरू खसीहरू त्यति खासै महँगो छैन नि त।
आज अन्तिम बजार हो नि अब।
अन्तिम बजार, दसैँको अन्तिम बजार।
फेरि अर्को बजार भेट्दैन यसले अब।
ए किन्नुभयो?
कतिमा किन्नुभयो?
ल सरी, यो 21,000।
21,000मा बोका?
हजुर, बोका।
अष्टमीमा मार हान्ने बोका 21,000मा किन्नुभयो। साथै देख्न सक्नुहुन्छ यो बोका चाहिँ 21,000मा किनबेच भयो।
कस्तो अनि यो त अनि सानो सानो छ बोका।
जो सस्तो रहेछ यहाँको बजार है।
सस्तो
कति जति मासु होला यसमा?
यसमा 26-27 किलो छ।
26-27 किलो छ नि।
माल पाउनु भएन।
सस्तो बजार हो।
त्यही 23,500सम्म बिक्ने बोका हो यो।
अनि मामाले पनि हेर्दै हुन्थ्यो त, ए भेनाले पनि।
हेर्दै हुन्थ्यो, यता हेर्दै हुन्थ्यो।
अलि बेच्न हतार गर्नुभयो क्या सायद।
उसले पनि किनेकै हो, अलिकति नाफा भयो दिइहाल्नु हो कि गाउँमा किनेको हो कि।
हजुर हजुर, त्यो त्यही हो। ए
दसैँ खर्च पनि बढाउनु पऱ्यो नि त।
दाजु, अन्दाज गर्नुभयो कति जति होला यसमा? कति जति होला? 18-19 किलो छ है। कति राख्नुभयो तपाईँले दाम? तपाईँले दाम कति राख्नुभएको यसको?
यसको त
दुईवटा 50 राख्नुभएको। साथीहरू देख्न सक्नुहुन्छ, दुईवटा खसी चाहिँ 50,000 राख्नु भएको छ दाम। दसैँको आज अन्तिम बजार, कुशल चोकको बजार आज अन्तिमै हो नि त।
आज अन्तिम बजार।
अन्तिम बजार। हजुरले चाहिँ के लिएर आउनुभएको बोका? पाठी हो। कति राख्नु भएको छ पाठीको दाम? 6,000। किन्न आयो भने तर तलमाथि हुन्छ। साथीहरू बजार एकदम भिडभाड छ, एकदम बाक्लो छ बजार, देख्न सक्नुहुन्छ। कति राख्नु भएको छ यसको दाम? खसी कि बोका? बोका। साथीहरू देख्न सक्नुहुन्छ 12,500मा यत्रो चाहिँ बोका दिँदै हुनुहुन्छ। त्यसमा पनि 150 तलमाथि हुन्छ होला किन्दा आउँदा हुन्छ है, 150-200 तलमाथि हुन्छ। 12,500मा यत्रो बोका आयो नि। आज अन्तिम बजार भएर हो कि क्या हो? अन्तिमै हो नि त। अगाडि भयो 14,000को नि। दसैँको खर्च पनि टार्नु पऱ्यो होइन, के गर्नु अब? हजुरले के लिएर आउनु भएको छ?
बोका लिएर आएको छु।
दुइटै बोका बोका।
हजुर,
कति राख्नु भएको छ दाम?
धेरै छैन दाम, 29,000 छ।
जोडीको 29,000।
हजुर,
त्यसमा पनि किन्न आयो भने तर तलमाथि हुन्छ, भइहाल्छ होइन।
त्यो त भइहाल्छ त अलिअलि।
आफूले भनेको दाम कहाँ दिन्छन् र होइन।
हजुर,
आज अन्तिम बजार
महँगो छ। तपाईँको चाहिँ यो खसी हो कि?
खसी हो, मुरले।
कति राख्नु भएको छ दाम घरले खसीको?
26.5 राखेको।
26,500। कति जति मासु होला यसमा? 30 किलो छ नि?
30 किलो छैन, त्यही 24-25 किलो।
24 कि 25 किलो नि। भनेपछि 26 त बढिराख्नु भयो त दाम अनि।
त्यो तलमाथि भइहाल्छ नि।
ए घट्ने दाम त्यसमा छ। लास्ट कतिसम्म आयो भने दिनुहुन्छ?
वास्तवमा त कति लगाउँछ, कति दिन्छ लिनेले,
हजुर, तपाईँले चाहिँ लास्ट यतिसम्म आयो भन्ने होला नि त तपाईँलाई।
लगाउने त्यही 24सम्म।
23-24सम्म आयो भने दिने। साथीहरू बजार एकदम भिडभाड छ, बाक्लो छ, किनभने आज दसैँको अन्तिम बजार भएकोले गर्दा। यता भाइले एउटा रातो बोका, भाइ यो रातो खसी हो नि, यो रातो खसी हो नि?
हजुर, यसको दाम 30,000।
कति राख्नु भएको छ यसको दाम? हजुर 30,000। किन्न आयो भने तलमाथि हुन्छ। आज अन्तिम बजार अलिक महँगो भएको हो कि क्या बजार?
आज
अन्तिम बजार त भोलिको हो, आज होइन, भोलि दोमना
भोलि कहाँ लाग्छ होइन? यहाँको त अन्तिम बजार हो नि त,
यहाँको अन्तिम बजार।
यहाँको अन्तिम बजार हो नि त होइन। दाजुको चाहिँ के हो त्यो बोका?
बोका दाम 14,000।
कति राख्नु भएको छ दाम? 14,000। यो त पाल्ने खालको बोका रहेछ नि त, सोलिड होइन,
यो जसले लग्यो त्यसको घरमा बढ्छ छिटो।
बढ्छ है।
यो त दाना सहित दिन्छु म, दाना सहित दिने, बोका लाँदा दाना फेरि।
दाना सहित दिने। साथीहरू यो बोका किन्दा दाना फेरि भन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँले चाहिँ बोका किन्दा दाना फेरि दिने भनेर चाहिँ भन्नुभयो। यतापट्टि पनि एउटा गतिलो बोका छ। हजुर कसको हजुर यो? हजुर कति राख्नु भएको छ यसको दाम?
हजुर,
दाम कति राख्नु भएको छ?
यसको मेरो लिने दाम चाहिँ 35 भने अरे।
लिने दाम 35 भन्नुभएको। एकदम अष्टमीमा मार हान्ने खालको बोका रहेछ नि त होइन?
हजुर हजुर, त्योभन्दा खतरा उ त्यो छ उहाँहरू।
सिङ सिङ न अर्को पनि छ नि, त्यो पनि तपाईँको हो?
हजुर मेरै हो।
यो त खतरा रहेछ।
साथीहरू यतापट्टि पनि छ एउटा बोयर
बोयर क्रस,
क्रसको, बोयरको क्रस बोका।
बोयर क्रस।
यसको दाम चाहिँ कति राख्नु भएको छ?
यसको 35 पाए बेच्ने नेट दाम,
नेट चाहिँ 35 आयो बेच्ने, त्यसमा
त्यसको 30, यसको 35 नेट दाम।
150 तलमाथि हुँदैन यसमा चाहिँ, हुँदैन, पक्का 35 हो यो चाहिँ होइन?
हुँदैन, पक्का 35।
दाजु कति वर्षको भयो यो चाहिँ?
यो त्यस्तै 2.5 वर्ष।
3.5 वर्षको भयो नि। साथीहरू देख्न सक्नुहुन्छ यस्तो गतिलो बोका चाहिँ 35,000 रुपियाँ आयो भने बेच्ने भन्दै हुनुहुन्छ। र अघि देखाएको बोका चाहिँ यो आजको सुपर बोका हो नि, यो बजारको चाहिँ अब हिरो बोका।
हिरो बोका बजार।
हजुर, तपाईँको बोका हो यो?
हाम्रो हो।
ए, कति राख्नु भएको छ यसको दाम?
यसको दाम 25 राखेको छ।
25,000। किन्न आयो भने थोरै तलमाथि हुन्छ होला।
तल माथि हुन्छ थोरै।
150। आज अन्तिम बजार होइन?
अन्तिम बजार हो।
कति वर्षको भयो बोका?
यो 1.5 वर्षको।
1.5 वर्षको भने साथीहरू जान्न सक्नुहुन्छ, यो 1.5 वर्षको जखमले बोकाको दाम चाहिँ 25,000 राख्नु भएको छ। त्यसमा पनि किन्न आउँदा तलमाथि हुन्छ भन्दै हुनुहुन्छ।
ठ्याक्कै ल जोडी पो लाग्ने खालको रहेछ हौ साथी।
अँ हो, ठ्याक्कै जोडिरहेछ हौ लु।
हेलो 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 हेलो।
भालेपछि भए त गजब हुन्थ्यो नि होइन?
होइन, भालेपछि होइन हजुर, यो एकदम भाले भाले हो यो, दुईवटा भाले भाले
दुईवटा भाले भाले भयो नि। ल साथीहरू देख्न सक्नुहुन्छ भाले भाले यहाँनिर चाहिँ बोकाहरू।
एकदम दसैँ अफरमा छ है सर यो एकदम।
कति राख्नु भएको छ यसको दाम?
तपाईँको यो भ्लग हेरेर आउने हुनेलाई चाहिँ नि विशेष डिस्काउन्ट छ, 500 डिस्काउन्ट गरेर 20,000मा 500 छुट गरेर 19.5,
हजुर, 19.5मा यो बोका आयो है।
19.5मा हजुर।
अष्टमीमा मार हान्ने बोका 19.5मा आयो।
एकदम एक रङको छ, कालो एकदम काली काली पूजाको लागि एकदम हुनेछ है ल
हजुर, दिवालीमा पनि चलो, दसैँको अष्टमीलाई पनि भयो होइन।
एकदम। उहाँलाई मेरो छोराले खुब उहाँदेखि फलो गर्नुहुन्छ, प्रत्येक भिडियो हेर्नु।
आज के लिएर आउनुभएको यो सानो सानो
हजुर, पठाङ्गीहरू छ।
पट्याङ्ग्री? कति राख्नु भएको छ पाठीको दाम?
जोडीको 8.5।
जोडीको कति अरे? हजुर, 8,500।
8.5।
8,500 अनि महँगो भएन नि यो? कि घट्ने दाम राख्नुभएको छ?
होइन, अब ल लाने मान्छे अब त्यो मिलाएर दिइन्छ।
पाल्ने खालको रहेछ नि त होइन? दाजु तपाईँको चाहिँ खसी कि बोका?
खसी।
खसी। कति राख्नु भएको छ दाम?
दाम 24,000।
24,000। कति जति मासु होला यसमा?
हजुर, मासु यसमा मेरो विचारमा 26 देखि 28 किलो मासु हुनुपर्छ।
त्यत्रो छ त अनि? हजुर,
खसी हेरेर सही छ भने भोटो लिनु न।
कति जति छ भन्नु त? 23 किलो। त्यो पनि आन्ध्राबाट शुद्ध होला।
23 किलो मात्रै रहेछ भने यत्तिकै खसी जिम्मा लाएर जान्छु।
अँ, अनि महँगो भयो त अनि।
यत्तिकै खसी जिम्मा लाएर जान्छु, भोटो दिइरहेको। 23 किलो नहुँदा 23 किलो मासु रहेछ खसीमा मात्रै रहेछ भने दामलाई यत्तिकै मासु जोखेर छोडिदिन्छु।
हो र?
हो,
त्योभन्दा बेसी छैन।
जोखेर छोडिदिन्छु म।
कति जति होला भन्नु त?
23 किलो
17-18 किलो त्यही हो।
हजुर,
चाहिँ परेछ भनेदेखि म अब 10,000 फाइन तिर्छु। ठिकै हो,
कुरो त गाह्रो आयो त हौ अनि।
22 किलो
कुरो त गाह्रो आयो त यो त मान्छे।
म पनि हाल्छु बाजी ल, कति हाल्नु?
खसी ठिकै हो, ठिकै हो।
23 किलो 17 किलो चाहिँ होला बरु।
17 किलोको त यत्रो पाठोमा हुन्छ। मलाई सिकाउनु त तपाईँहरू।
हामी खसी काट्ने बुढो भएको मान्छे, फ्रेस हाउस खोलेर बस्ने मान्छे यहाँ चाहिँ तपाईँ
फ्रेस हाउस नखोले हामी एउटा काटेले पनि पैसा आउँछ। फ्रेस हाउसै खोल्नु पर्दैन।
बाजी राखौँ न त, कति राख्नुहुन्छ? एकको डबल दिन्छु तपाईँलाई म।
म यसरीकै खसी जोखेर छोडिदिन्छु।
डबल दिन्छु तपाईँलाई म। तपाईँ 10,000 राख्नु, म 20,000 दिन्छु। राख्नुहुन्छ काट्नु जाउँ। गफ चाहिँ अलिक सुहाउँदिनँ गफ।
दिदी खसी बोका के हो यो? खसी कि बोका? खसी। कति राख्नु भएको छ दाम? दाम कति राख्नु भएको छ? 25,000। अनि 25,000को मासु पुग्छ त यसमा? अनि पुग्छ है? दाजु कति जति होला यसमा मासु?
जो छ यहीँ छ।
हजुर, जे छ यसैमा छ होइन? त्यसमा पनि घट्ने होला नि त अलिअलि किन्न आयो भने घट्छ। घट्ने दाम राखेर भन्नुभएको नि त होइन? 25,000 अरे।
बोली जस्तो छैन नि,
छैन छैन, मिलेर तलमाथि हुन्छ।
बोको हो खसी हो?
खसी अरे।
खसी।
किन भिडियो गर्नुहुन्छ दाजु?
हजुरको चाहिँ के हजुर? खसी बोका?
खसी हो, खसी हो।
खसी। कति राख्नु भएको छ दाम?
यो राख्न 18,000 राखेको छ।
हजुर,
अब किन्दा र किनेर बेच्नै मिल्छ, तलमाथि हुन्छ।
तलमाथि हुन्छ होइन? तलमाथि हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यतिको खसीलाई 18,000 भन्दै हुनुहुन्छ, यत्रो एउटा खसी 25,000 भन्दै हुनुहुन्थ्यो होइन? त्यो मान्छे पछिको अलग अलग दाम हुन्छ। हजुर कति जति होला यसमा?
यसमा मासु अब उचालेर हेर्नु न,
हजुर ल
16-17 किलो त हुनुपर्ने
एकपल्ट उचाल्नु त, उचालेको देखिएन, उचाल्नु।
16-17 किलो त हुनुपर्ने हो।
16-17 किलो छ है, भनेपछि लगभग लगभग मिल्ने रहेछ।
16-17 किलो त हुनुपर्ने।
अब दसैँमा त अब तपाईँको नाफा घाटा पनि हेरिँदैन होइन?
घाटाको कुरै हुँदैन नि हजुर, यो दसैँ भनेको त
हुँदैन। दसैँमा त एउटा घरमा मार, घरमा जाने मार हान्ने होइन?
हिसाब किताबै हुँदैन नि।
हुँदैन।
लगभग कुरो मिल्ने रहेछ।
कुरो मिल्छ, कोही त्यस्तै भन्ने आयो भने मिल्छ कुरो, झक्का झकमा
हजुर हजुर मिल्छ। हजुर,
किन्ने चाहिँ आउनु पर्यो, त्यो सोध्दै हिँड्नेलाई चाहिँ अब मिल्दैन,
किन्ने चाहिँ आउनु पर्यो होइन? मिल्दैन, किन्ने चाहिँ आउनु पर्यो, मिल्छ। हजुर मिल्छ मिल्छ।
किन्ने आयो भने चाहिँ मिल्छ।
बुवा अनि बोयर कलरका छन् के खसी खसी हुन् कि के हुन्?
खसी खसी हुनु।
कति राख्नु भएको छ दाम?
यसलाई 65।
जोडीको 65,000। साथीहरू देख्न सक्नुहुन्छ बोयर कलरका खसी छन्, बोयरकै क्रस होला नि होइन? 65,000 जोडीको भन्दै हुनुहुन्छ। बुवा कति जति मासु होला यसमा तपाईँ भन्नु त ल अन्दाज?
70 केजी मासु चाहिँ दुईवटा
दुईटामा 70 किलो मासु छ है। जसले लग्यो त्यसले 5,000 कमायो, कमायो होइन?
कमायो,
साथीहरू बुवा भन्दै हुनुहुन्छ जसले लग्यो त्यसले 5,000 झ्याप्पै दसैँमा कमायो भन्दै हुनुहुन्छ। 65,000मा पनि तलमाथि हुन्छ होला अलिअलि, 150 बाटो खर्च छोडिन्छ।
अलिअलि हुन्छ, छोडिन्छ।
हजुर, यतापट्टि पनि एउटा कालो बोका छ, यो बोका चाहिँ बोका धनी हुनुहुन्छ हुनुहुन्न? बोका धनी तपाईँ नै हो?
बोका धनी हामी नै हुन्छ हो।
कति राख्नु भएको छ बोकाको दाम बुवा?
यसको 25,000 राखेको,
25,000 नै। त्यसमा पनि किन्न आयो भने तलमाथि हुन्छ थोरै, बाटो खर्च 150।
अलिकति हुन्छ। 150।
हजुर, आज त अन्तिम बजार
आज अन्तिम बजार दसैँको।
दसैँको, अब अर्को बजार भेट्दैन अहिले, भेट्दैन है।
भेट्दैन भेट्दैन।
खसी खसी हो नि यो होइन? साथीहरू देख्न सक्नुहुन्छ कुशल चोकमा यो कुशल चोक पशु बजारमा कतिलाई खसी खसीहरू छन्। कति राख्नु भएको छ दाम यसको?
यसको 20, यसको 23,
भनेपछि जोडीको 43,000। त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ।
अलिअलि
त्यसको 20 भन्नुभयो, यसको 23 भन्नुभयो नि रातोको। रातोमा त मासु पर्छ भन्छन् होइन? कति जति होला यसमा? कति जति होला यसमा? तपाईँ त पुरानो मान्छे
25-26 किलो होला नि।
होला। दसैँमा त नाफा घाटा पनि हेरिँदैन नि त होइन?
हेरिँदैन, रातो खसी राजा भन्छन्।
रातो खसी राजा भन्छ नि त, घरमा एउटा काट्नलाई चाहिन्छ होइन, नाफा घाटा हेरिँदैन। जस 43मा तलमाथि हुन्छ किन्न आयो भने।
हजुर अलिअलि।
हजुर हजुर, कति राख्नु भएको छ यसको चाहिँ जोडीको?
साढे पनि हालिसक्यो।
हजुर, जोडीको 35,000 है, जोडीको 35। त्यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ। दुइटै खसी खसी हुन् नि। साथीहरू देख्न सक्नुहुन्छ बजार एकदम भिडभाड छ, निकै बाक्लो बजार छ। देख्न सक्नुहुन्छ यो पुरै यहाँदेखि यहाँसम्म यो खसी बोका बजार। आज दसैँको अन्तिम बजार कुशल चोकको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 मा लाग्ने यो कुशल चोक पशु बजार निकै नै भिडभाड छ आज। किनभने मैले अघि पनि भने आजको बजार भनेको दसैँको अन्तिम बजार हो। यस पछाडिको बजार भनेको दसैँको टिका पछाडि मात्रै लाग्ने हुन्छ। त्यसले गर्दाखेरि निकै बजार भाउ पनि चर्काचर्की नै छ। सबैको आफ्नो आफ्नो दाम, किन्नेहरूले सकेसम्म धेरै लिन पाए हुन्थ्यो, बेच्नेहरूले सकेसम्म धेरै लिन पाए हुन्थ्यो, किन्नेहरूले सकेसम्म सस्तो किन्न पाए हुन्थ्यो। भाइ खसी कि बोका कति राखेको छ दाम? 20,000। अनि को आउने खसी धनी चाहिँ आफै आएको हो क्या हो? बुवाआमा त 20,000मा दिए भने तलमाथि हुन्छ होला नि त। हुन्छ। कति जति छोड्नु भएको छ भन्नुभएको छ बुवाले? 18मा चाहिँ दिनु भन्नुभएको छ। 18 किन्न आयो भने दिने है। निकै नै भिडभाड छ बजार, देख्न सक्नुहुन्छ। म अब त्यो साइडमा गएँ, यहाँ खसी बजार सँगसँगै गाई गोरु राँगा भैँसी पनि। हजुर कति हो दाम? कति राख्नु भएको छ दाम? दाम कति राख्नु भएको छ यसको? कति?
54,000 तिनटालाई।
तिनवटालाई 18 3 54, भनेपछि 18,000 रुपियाँ गोटालाई पऱ्यो लगभग होइन?
कति हो खसीको दाम?
त्यसमा तलमाथि हुन्छ होला।
ओ खसीको दाम कति हो?
खसीको दाम भनिदिनु अरे,
खसी दाम कति हो? यसको बेच्ने कतिमा? अनि त्यो त के भन्छ 18 भन्छ, 18 त दिँदैन नि त कसैले पनि। अनि बेच्ने कति भन्नु नि त?
तलमाथि होला नि त केही।
दाजु कति जति छ?
13.5मा आउँछ, 13.5मा।
कति जति छ मासु यसमा?
यसमा मासु त्यही 15 किलो छ,
13-14 किलो है, त्यति नै छ है।
त्यति नै त्यहाँ छैन। किन गर्नेलाई पनि खानु पऱ्यो 1.5 किलो त होइन।
पऱ्यो बनाउने लान्छ अलिकति होइन,
बनाउने लगाएर 2 किलो चाहिन्छ बनाउनेलाई त।
चाहिन्छ चाहिन्छ।
आफै घरमा त्यो पोस्ट सिप हुने मान्छेले गर्दा परेन केही पनि, त्यो कल्ची मल्ची आउँछ। अनि प्लास्टिक दिनु पऱ्यो, आगो भुक्का एक जोड चप्पल किन्छ उतार उठाउँदा पैसा उठाउँदाखेरि।
किन्छ किन्छ।
उसले त 18 त कसले हाल्छ, 18 पनि दिनु ल 13.5 दिन्छु, 13.5।
हजुरले चाहिँ के लिएर आउनुभएको छ?
जोडा बोका लिएर आएको छु, के ल्याउनु?
दुईवटा बोका बोका, कुन यो र यो?
अब त्यसलाई 6000 भन्छन्, 5000 भन्छन्, मिलाएर लौ न कति?
तपाईँले कति माग्नुभएको?
9000 भनेको अब के
जोडीको कि एउटाको? यसको 9000 माग्नुभएको है?
हजुर
यसको 9000 माग्नुभएको है?
9000 भनेको 7000 दिने अरे अब हो।
हजुर, 7000 दिने भन्छन् है।
8000 दिनु नि त लानु भनेको।
त्यो चाहिँ कति माग्नुभएको? 6000?
यो 6000।
हजुर। ए कति दियो यसलाई चाहिँ?
यसलाई त अब दाम गरेकै छैन।
सधैँ यतापट्टि पनि एउटा गतिलो बोका हल्ला गरिरहेको छ बजारमा। तपाईँको हो? हजुर, कति राख्नु भएको छ दाम? हजुर कति अरे? 23,000। 23,000मा किन्न आयो भने थोरै तलमाथि हुन्छ होला। मुडुले बोकाएर छ होइन, सिक्नु भएको मुडुले बोका। साथीहरू यतापट्टि पनि यहाँ खसी बाँधेर चाहिँ ग्राहक खोज्दै हिँड्नुभएको होला पक्कै पनि। यतापट्टि खसी बाँध्नु भएको छ, त्यस पछाडि अब ग्राहक खोज्दै बजारमा चाहिँ घुम्दै हुनुहुन्छ होला। यतापट्टि गाई गोरु राँगा भैँसी बजार छ, देख्न सक्नुहुन्छ। आजको बजार निकै नै भिडभाड छ। यतापट्टि एउटा पहाडबाट आए जस्तो रौँ रौँ भएको पाइयो। हजुरको हो? तपाईँको हो क्या हो? मधेसकै हो नि, तर पहाडबाट आए जस्तो एकदम रौँ रौँ रहेछ। साथीहरू यहाँ तिनवटा खसी बाँधेर चाहिँ पक्कै पनि खसी धनी चाहिँ ग्राहक खोज्दै हिँड्नुभएको होला। देख्न सक्नुहुन्छ कतिलो कतिलो खसीहरू छ। यता खरिद बिक्री भइसकेको कसरी बाइकमा बाँधेर राख्नु भएको छ। यी एरियाहरू सबै कसको यो चाहिँ तपाईँहरूको हो क्या? यो त एक्स्ट्रा कलरको रहेछ होइन, कलर त यसको एक्स्ट्रा रहेछ नि त होइन। यतापट्टि बाँधेर सबै ग्राहक खोज्दै हिँड्नुहुन्छ कि क्या हो? कतिमा मिलेन हो?
म 37 मागे, धेरै फरक छ, 37 मागे, धेरै।
कति माग्नु भएको तपाईँले?
यो 24.5 लास्ट मागेको।
कति दिने हुनुभयो?
हजुर, त्यो चाहिँ 21, 20, 20.5 त्यस्तै लगाइरहेछ।
लागिरहेछ। अनि खरिद बिक्री हुन आँट्यो कि क्या हो?
यता बोकाहरू,
बोकाहरू तपाईँको बोका पनि छ?
बोका तिनवटा छ।
तिनवटा बोका छ।
हजुर,
आज यो बजार आउनुभयो। तपाईँ त व्यापारी हो नि त होइन?
म जमुना सम्ना सबै मङ्गलबाडी।
तपाईँसँग म भेट भएको छु।
37 मागेको।
ए कतिमा मिलेन त? यो तिनवटाको 37 माग्नुभएको है?
यता युट्युबमा बोल्नु।
साथीहरू यहाँनिर अब मोल मलाई भइरहेछ, देख्न सक्नुहुन्छ यो कुशल चोक बजारमा। तपाईँका दुईवटा है? ए कति कति राख्नु भएको छ दाम?
दाम एउटालाई 4000 राखेको छ, एउटालाई 20,000।
यो ठुलोलाई 20,000 नि, यो सानोलाई?
हजुर हजुर, सानोलाई 4000 पाठी हो।
यो पाटी हो? ए त्यो खसीलाई चाहिँ 20,000 राख्नुभएको।
हजुर,
ए कति जति मासु होला त्यसमा?
24 किलो जति होला
24 किलो जति होला नि
अन्दाजै। त्यो अब अहिले त तौलिएर
अन्दाजी। दसैँको बजारमा त मासुको हिसाब पनि गरिँदैन होइन?
हजुर गरिँदैन।
हजुर।
जोडी त मैले 20मा बेचेँ एउटा, मैले अब अलिकति सानो छ भन्दैछन् कि उनीहरूले।
ए हो र? कति दिन आयो त?
यसलाई 18 दिँदैछन्, मैले 19 दिए, थोरै सानोमै छ भनेको बेचिसकेको मैले 20मा
हजुर। ए तपाईँले 19 आयो भने, 19 आयो भने दिने भन्नुभएको तपाईँले?
दिने दिने भएको।
हजुर। ए त्यो निकै भिडभाड छ। आमा के लिएर आउनुभएको? बाख्रो सँगैका पाठापाठी के हुनु? बोकापाठी? यो बोकापाठी के हुने हो सँगैका? कति राख्नु भएको छ अब दाम? अनि माउसँग पाठी फेरि आयो नि त होइन? आउँदैन, छुट्टै हो। ए माउलाई मात्रै 10,000? ए तपाईँको चाहिँ जोडी कति हो यसको?
30 भनेको सर, 20 30 30
20 30 बोका बोका हुन्?
बोका बोका
जोडीको 30 है। किन्न आयो भने थोडा तलमाथि हुन्छ।
हजुर, तलमाथि लास्ट 28,000मा।
लास्ट 28,000, जोडीको 28,000 लास्ट है। यतापट्टि पनि खसी छ, देख्न सक्नुहुन्छ। भाग्नु होला आजले। यस्तै गतिला गतिला बोकाहरू कुशलचोक बजारमा। कति राख्नु भएको छ माउपाठीको दाम? कति हजार? 6-7 हजार? साथै 6-7 हजारमा चाहिँ यो माउपाठी नै आउँछ भन्दै हुनुहुन्छ। 6-7 हजार भनेपछि यसमा पक्कै पनि तलमाथि हुन्छ नि, तलमाथि हुन्छ। अब म जाँदैछु यतापट्टि यो राँगा भैँसी पाडापाडी भएतिर। साथीहरू यतापट्टि चाहिँ यो साइडमा चाहिँ पाडापाडीहरू छन्, देख्न सक्नुहुन्छ। यो मसिना पाडापाडीहरू, यहाँनिर चाहिँ मसिना पाडापाडीहरू टन्नै छन्। यतापट्टि गाई छ, बाछी बाछा।
19.5
एउटाको?
एउटाको दाजु, यहाँ पनि आइपुग्नु भयो।
हजुर, यसको 19.5 है।
हजुर, यसको पनि त्यही हो,
अनि यसको चाहिँ? 19.5 नि। भनेपछि जोडी 39,000मा आयो। तपाईँले चाहिँ के लिएर आउनु भएको छ?
यो पाडी लिएर आएको।
पाडी कति राख्नु भएको छ पाडीको दाम?
यसको 20,000।
20,000। 20,000मा भैँसीको पाडी आयो है।
आयो।
त्यस्तै यतापट्टि पनि बाछी जस्तो छ। हजुर, कति राख्नु भएको छ बाछीको दाम?
4,000 राखेको।
4,000 राख्नुभएको है। हजुर, यता पनि बाछा बाछीहरू टन्नै छन्। दाजु कति राख्नु भएको छ बाछाको दाम?
हजुर, यसको दाम त मैले 13मा दिएको हो।
यो बाछाको दाम कति राख्नु भएको छ? 13,000?
हजुर।
बाछो होइन?
बर।
बर। एउटा हो कि जोडी छन्?
एउटा कहाँ जोडीलाई त यहाँ 30,000 भन्ने यतिको बरलाई भन्छन्, तर के भने
30,000 भन्छन् है? अनि आजकल बरको दाम छैन भन्छन् त। अनि
बर लोकल गाईको जहिले दाम छ।
जहिले दाम छ है?
जहिले दाम छ लोकल बर, जहिले त्यस्तो नराम्रो दाम छैन। लोकल चाहिँ हुन्छ कि एकदम राम्रो हो, किनभने सबै चटक्क पऱ्यो, जोत्नलाई एकदम हुन्छ।
हजुर।
पुरानो कुराहरू हरायो बिरायो हुन्छ, तर के भने जस्ता ताजा हो क्या।
ए
किनभने कुनै पनि मालमा ठोस माल हो।
हेर्दै हुनुहुन्छ क्या तपाईँ?
हजुर, हेर्दै गरेको, किन्नु पऱ्यो भनेको।
हेर्दै हुनुहुन्छ कि क्या? किन्नलाई? आज यो बजार आउनुभयो नि?
आज यो कुशलचोक बजार।
अब भोलि?
भोलि त अब तपाईँलाई दोमना बजार।
ए भोलि आइतबार दोमना हो नि त होइन?
आइतबार दोमना बजार।
साथै देख्न सक्नुहुन्छ यतापट्टि पुरै यो बहरहरू, बर गोरुहरू, साथै बाछीहरू चाहिँ यो एरियामा छ भने एकै साइजका एकै रङका, यस्तै एउटै माउका जस्ता एकै साइजका एकै रङका यसका धनीहरू चाहिँ यहाँ बाँधेर चाहिँ ग्राहक खोज्न यता उता जानुहुन्छ। अब म उतापट्टि जान्छु तपाईँको राँगा भैँसी भएतिर, तपाईँलाई त्यहाँको पनि म भिडियो देखाउने छु। हजुरको चाहिँ बर बाछी के हो यो? बर कि बाछी? कति राख्नु भएको छ दाम? 18,000? दिने 15,000 है? भन्ने 18,000, दिने 15,000। अब दसैँ अफर, दसैँको अफर है? बाछी होइन? हजुर, यता पनि पाडाहरू छ। यो पाडाको दाम चाहिँ 50,000 भन्नुभयो अघि। अब म जान्छु यतापट्टि यो एरियामा। यो एरियामा राँगा भैँसीहरू छन्। कसको रहेछ यो भैँसी चाहिँ?
किनिसक्यो अरे।
किनिसक्यो अरे?
उहाँले बेच्नु भएको र 40 भन्नुहुन्छ, बेचेँ।
कतिमा बेच्नुभएको?
बेचिसकेको।
कतिमा बेच्नुभयो?
40।
ए थारो भैँसी हो।
थारो पाडो त्यो खरे खरे त्यो।
ए यो चाहिँ 40 बेच्नुभएको? यो 40 बेच्नुभएको नि? बेचिसक्यो नि? साथीहरू, यो चाहिँ 40,000मा बिक्री भयो। देख्न सक्नुहुन्छ पाडी हो, एउटा भैँसीको पाडी चाहिँ, एउटा बलियो पाडी 40,000मा। भैँसी चाहिँ तपाईँको चाहिँ के छ आज?
मेरो चाहिँ भैँसी हो।
भैँसी कति राख्नु भएको छ यसको दाम?
ल ठिक छ।
1 लाख। दुध दिँदैछ कि थारो?
थारो हो नि क्या, दुध दिन्छ।
थारो है। दुध दियो भने त 1.5 लाख भइहाल्यो नि होइन? थारो 1 लाख हो नि। यसमा किन्न आयो भने थोरै तलमाथि हुन्छ होला, अलिकति हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ 1 लाख रुपियाँ भन्दै हुनुहुन्छ यसलाई। यसमा किन्न आउँदा थोरै तलमाथि हुन्छ भन्दै हुनुहुन्छ यो थारो भैँसी। त्यस्तै यतापट्टि पनि भैँसीहरू छन्। म तपाईँलाई यहाँ भैँसी धनी हुनुहुन्छ सँगै भने म सोधेर देखाउँछु।
यो भुइँसी लैजाउँ हजुर।
हजुर, तपाईँको यो भैँसी कति राख्नु भएको छ दाम?
हजुर हजुर, यसको 1.10 भनेको भन्न चाहिँ हो।
1.10 भन्नुभएको नि। अरू बजारभन्दा यो बजार अलिक सस्तो हो कि क्या हो?
यहाँ अलिक सस्तो हो,
दोमुनामा त यतिकोलाई 1.5 भन्छन् होइन?
होइन त्यस्तै हो। अब 10-5 हजार यता तल माथि अलिकति भइहाल्छ,
त्यस्तै नै हो। हुन्छ। अब यसलाई 1.10 भन्नुभयो, त्यसमा पनि किन्न आयो भने थोरै तलमाथि हुन्छ।
त्यसमा पनि हुन्छ।
यो थारो हो नि?
थारो हो।
त्यताको पनि तपाईँकै हुन् कि?
यो यताको पनि हाम्रै हो, यो दुइटा होइन, भुसी नै हो।
यता राँगा हुन् क्या र? भैँसी नै हुन्। कति कति राख्नुपर्छ यिनीहरूको दाम चाहिँ?
अब 60 राखेको छु, यसको 75 भनेको।
त्यसको 60, यसको 75 है। अब यो सबै जाने मोमोको लागि नि काठमाडौँ राजधानी हेर्न पाए यिनीहरूले।
यो सबै मोमोमा जाने काठमाडौँ।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी दुमनैबाट आएको।
दोमुनाबाट आउनुभएको? ए तपाईँहरूको वारिपट्टि?
गान्धी आश्रम। अँ,
ए भोलि लाग्छ नि बजार?
भोलि लाग्छ त्यहाँको बजार,
ठुलै हुन्छ नि बजार?
ठुलै हुन्छ।
सायद म भोलि आउँछु।
ल आउनु न।
साथीहरू, लगभग लगभग यो बजारमा दुना भैँसीभन्दा पनि धेरै चाहिँ थारा भैँसीहरू धेरै नै आएको देखियो। देख्न सक्नुहुन्छ यतापट्टि पनि यो थारो भैँसी, यसको दाम चाहिँ 1,20,000 भन्दै हुनुहुन्छ भने त्यो 1,30,000 पल्लो। त्यस्तै यतापट्टि पनि सबै थारा भैँसी नै छन्। यो सबै मासु प्रयोजनको लागि अब नब्याउने भए पछाडि यसरी चाहिँ यो भैँसीहरू यहाँ बिक्रीमा ल्याउनु भएको छ। जे होस् आजको बजार। हजुर किनेर लानुभयो क्या हो?
होइन, बेच्नलाई लिएर 19,000।
कति राख्नु भएको छ दाम? 19,000। 19,000 बोका है। अनि उता लानुभयो त अनि? ए दाम आएन, आफै मारान्ने। साथीहरू निकै बजार भिडभाड छ, लगभग 8, 8:15 बज्यो। त्यही पनि अब कतिजनाले चाहिँ अब दाम चित्त नबुझेपछि फर्काएर चाहिँ अब लिएर जाँदै हुनुहुन्छ। आज दाम नआउने रहेछ भनेर सायद। यो राँगो तपाईँको है? कति राख्नु भएको छ दाम यसको? 1.5 लाख नि? यो यसको 1.5 लाख रुपियाँ। यसको जोडी पनि हजुर?
हलको 2 लाख।
ए हलको 2 लाख, 1.5 लाख।
हलको
साथीहरू देख्न सक्नुहुन्छ यो एउटा, त्यस पछाडि यसको जोडी, यो जोडी राँगाको दाम चाहिँ 1.5 लाख रुपियाँ राख्नु भएको छ। यो जोत्न ओर्न सुरु गरे हो नि? सबैमा काम दिन्छ है।
मासुको लागि
मासुभन्दा पनि यतिको यो बलियो चाहिँ जोत्न ओर्न राँगा गाडी तान्नलाई काम लाग्ने राँगा चाहिँ तपाईँको यो कुशल चोक बजारमा 1.5 लाखमा। आज यदि यो बिक्री भएन भने भोलि दोमुनामा तपाईँहरूले यो जोडीको चाहिँ राँगा पाउन सक्नुहुन्छ। यसमा पनि तलमाथि पक्कै हुन्छ होला, अलिकति हुन्छ होइन। साथीहरू, यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 मा लाग्ने खसी बोका बजार पशु बजार तपाईँहरूलाई कस्तो लाग्यो कुशल चोकको पशु बजार? भिडियो मन परेमा एक लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियो हजुर माझ ल्याउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.